सम्पूर्ण प्रभुका जनहरूमा प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। बिहानी पख मत्तीको 14 अध्यायलाई लिएर उपस्थिति भइसकेकी छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। बप्तिस्मा दिने यूहन्नाको हत्या। त्यस बेला राजा हेरोदले यीशुको कीर्ति सुने, आफ्ना नोकरहरूलाई भने, यिनी बप्तिस्मा दिने यूहन्ना हुन्, यिनी मरेकाहरूबाट बौरेर उठेछन्, यसै कारण यिनमा सामर्थका कार्यहरू प्रकट हुन्छन्। किनकि हेरोदले आफ्नो भाइ फिलिपको पत्नी हेरोदियासको कारणले यूहन्नालाई पक्रेर बाँधेका थिए र उनलाई झ्यालखानामा हालेका थिए, किनभने यूहन्नाले तिनलाई भनेका थिए, उहाँलाई राख्नु तपाईँलाई उचित छैन। अनि उनलाई मार्ने इच्छा गर्दा तिनी भिडसँग डराए, किनभने तिनीहरूले उनलाई भविष्यवक्ता भनी मानेका थिए। तर हेरोदको जन्मदिन मनाउँदै गर्दा हेरोदियासकी छोरी तिनीहरूको सामु नाची र हेरोदलाई खुसी पारी। यसकारण तिनले कसम खाएर त्यसले जे मागे तापनि त्यसलाई दिने प्रतिज्ञा गरे। अनि त्यसले आफ्नी आमाद्वारा सिकाइएको हुनाले भनी, मलाई यहाँ एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस्। अनि राजा दुखित भए, तर आफ्नो कसम र आफूसँग खानामा बस्नेहरूको कारणले गर्दा त्यसलाई त्यो दियोस् भनी हुकुम दिए। अनि तिनले पठाए र झ्यालखानामा यूहन्नाको टाउको काटे। अनि उनको टाउको एउटा थालमा ल्याइयो अनि त्यस केटीलाई दियो र त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। अनि उनका चेलाहरू आएर त्यस शरीरलाई लगेर त्यसलाई गाडिदिए अनि गएर यीशुलाई बताए। जब यीशुले यो कुरा सुन्नुभयो तब उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त स्थानमा जानुभयो। अनि यो सुनेर भिडहरू सहरमा पैदलै उहाँको पछि लागे। अनि यीशुले निस्केर एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। प्रभुले 5000लाई खुवाउनु भयो। अर्को पाठमा म जाँदैछु। अनि साँझ परेपछि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो एउटा एकान्त स्थान हो र बेला बितिसकेको छ, भिडहरूलाई पठाइदिनुहोस्, यिनीहरूले गाउँतिर गएर आफ्ना निम्ति खानेकुरा किनुन्। तर यीशुले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई खाने जाने खाँचो छैन, तिमीहरूले यिनीहरूलाई खाना देऊ। अनि तिनीहरूले उहाँलाई भने, यहाँ हामीसँग 5वटा रोटी र 2टा माछा बाहेक अरू केही छैन। उहाँले भन्नुभयो, तिनलाई यहाँ म कहाँ ल्याऊ। अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। अनि उहाँले 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाएर अघाए। अनि तिनीहरूले 12 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू स्त्रीहरू र केटाकेटीहरू बाहेक प्राय 5000 पुरुष थिए। अब म अर्को पाठमा जाँदैछु। प्रभु यीशु समुद्रमाथि हिँड्नुभयो। अनि तुरुन्तै यीशुले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनुभयो। अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। तर यस घडी डुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेथ्यो। अनि यहाँ रातको चौथो पहरमा यीशु समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै यीशु यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। अनि पारी तरेर उहाँहरू गेनेसरेतको मुलुकमा आइपुग्नुभयो। अनि जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका सबै इलाकाहरूमा पठाएर सबै बिरामीहरूलाई उहाँ कहाँ ल्याए। अनि उहाँको वस्त्रको किनार मात्र भए पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। अनि जतिले छोए ती एकदम निको भए। धन्यवाद।